चलचित्र समाचारका साथमा नेपाली रजतपट.com, Buda Subba digital private limited, Digitainment private limited.
चलचित्र निर्माता संघका अध्यक्ष राजकुमार राईले निर्माण गरेको पछिल्लो चलचित्र वान वे आगामी फागुन 1 गतेबाट प्रदर्शनमा आउने भएको छ। सुरज सुब्बा नाल्बो निर्देशित चलचित्रमा करिश्मा मानन्धर, गायक रबिन तामाङ, उस्ले विक्रम राई, श्याम राई, सिद्धार्थ गुरुङ, आकाश खवास, माला सुब्बा, प्रकाश ओझाको मुख्य भूमिका रहेको छ। सहरी युवाको रात्रिकालीन जीवनमा आधारित वान वेमा खलनायक बनेका गायक रबिन तामाङ।
अघि वान वे भनेपछि एउटा बाटो मात्रै छ, फर्केर आउनु सक्दैन भनेपछि this whole movie is about यङ्स्टर्सहरूलाई कसरी बिग्रिन्छ, ग्याङ्सहरूतिर कसरी लाग्छ, कसरी मेनिपुलेट गर्छ, अन्त त्यो ग्याङ्समा परेपछि कसरी एफेक्ट गर्छ उसको फ्यामिली लाइफहरूमा पनि। It's all about that भनौँ।
किल्ला आगामी फागुन 29 गतेबाट प्रदर्शनमा आउने चलचित्र हो। मेचे फिल्म्सको ब्यानरमा रक्षा मेचेले निर्माण गरेको किल्ला द्वन्द्व निर्देशक हिमाल केसीले निर्देशन गरेका हुन्। प्रदीप आदर्शको लेखन रहेको यो चलचित्रमा सुभाष मेचे, सुरभि जैन, पुकार भट्टराई, उस्ले विक्रम राई लगायतका कलाकारको अभिनय रहेको छ। चलचित्रका विषयमा सुभाष भन्छन्,
ग्रुपको दादा, त्यो एरिया मेरो हो, त्यो किल्ला मेरो हो भन्ने जुन एउटा ममा घमण्ड हुन्छ कि, किनकि मैले चाहिँ त्यो नबुझेर म भनेपछि सबै डराउने हुन्छ कि, तर मलाई चाहिँ थाहा हुँदैन कि मभन्दा पनि ठुलो किल्ला चाहिँ राष्ट्रको कानुन हो भनेर, होइन? त्यसरी उनीहरूले जुन एउटा गुन्डागर्दी देखाउने एउटा बेस बनाएको छ नि, तर त्यो बेस चाहिँ बनाउनु हुँदैन भनेर चाहिँ यो किल्लाले चाहिँ सजेस्ट दिन्छ।